कि आजको दिनमा चाहिँ प्रभु येशू हाम्रो उद्धारको निम्ति है, परमेश्वरले चाहिँ हामीलाई एउटा उद्धार चाहिँ यरूशलेममा पठाएको दिन है। आज उहाँ जानु हुँदाखेरि चाहिँ त्यत्तिकै उहाँ जानु भएन, एउटा कसैले पनि प्रयोग नगरेको एउटा बछडामाथि चढेर जानुभयो भन्ने कुराहरू छ। हामी त्यसमा हेऱ्यौँ भने आजको दिन चाहिँ विशेष गरी परमेश्वरले हाम्रो निम्ति चाहिँ यरूशलेममा एउटा उद्धारकर्ता पठाएको दिन, यति चाहिँ बुझ्नुपर्छ है हामीले। अनि त्यहाँ पठाउँदाखेरि चाहिँ त्यत्तिकै गएको छैन, त्यहाँको मानिसहरूले चाहिँ के गरेको छ भने आफ्नो वस्त्र निकालेर बाटोमा ओछ्याएको छ, अनि पाम भन्छ, पाम भनेर खजुरको पत्ता ल्याएर बाटोमा ओछ्याएको छ। यहाँनिर के भन्दछ भने एउटा इसाई धर्मकोमा चाहिँ एउटा येशू ख्रीष्ट यरूशलेम प्रवेश गरेको दिनको सम्झना मनाउने अरे आज चाहिँ। आजको दिनमा चाहिँ प्रभु येशू चाहिँ तिनै दिनसम्म चाहिँ प्रभु येशू चाहिँ बाहिर मात्र प्रचार गर्दै हुनुहुन्थ्यो, तर आजको दिन चाहिँ उहाँ यरूशलेममा प्रवेश गरेको दिन। अनि यो येशूको क्रुसमा चढ्नु चाहिँ एक हप्ता अगाडिको दिनलाई यो आइतबारलाई चाहिँ यो इङ्गित गर्दो रहेछ है। अब आजको ठ्याक्कै एक हप्ता पछाडि चाहिँ उहाँ अब क्रुसमा जाँदै हुनुहुन्छ भन्ने कुराहरू। अनि यस दिन चाहिँ येशू गधामा चढेर यरूशलेममा प्रवेश गर्नेछ र मानिसहरूले उहाँलाई राजा भनेर स्वागत गर्नेछ र उनीहरूले आफ्ना लुगा बिछाउनेछन् र खजुरको पत्ता हल्लाएर जय जयकार गर्नेछ भनेर चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। र अर्को कुरो चाहिँ अनि त्यहाँनिर चाहिँ त्यो समयमा अझै इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने त्यतिखेरको त्यो इजरायली यहुदीहरूले चाहिँ अब यो इजरायलमा चाहिँ यति साह्रो कठोर एउटा शासक छ, तर अब नयाँ राजा आउँदै हुनुहुन्छ भनेर चाहिँ उहाँहरू त्यो खुसीमा थियो उहाँहरू चाहिँ। तर हामी चाहिँ एउटा आत्मिक राजाको हामी चाहिँ त्यहाँ उहाँलाई लिन्छौँ, तर त्यस समयमा त्यो इजरायलीहरूले चाहिँ एउटा साँच्ची नै सांसारिक राजाकै रूपमा उहाँहरूले मान्नु भएको थियो। त्यही कारणले त्यहाँको सबै इजरायलीहरू चाहिँ त्यो यरूशलेमको बाहिर चाहिँ पुरै उहाँलाई स्वागत गरेको थियो। अब नयाँ राजा आउनेछ, अब यो इजरायलको राजा चाहिँ अब हट्नेछ, अब नयाँ राजा आएपछि चाहिँ हामी सुख शान्ति पाउनेछ भन्ने चाहिँ उहाँहरूको सोचाइ थियो। तर त्यो चाहिँ बिल्कुल गलत भयो। तर उहाँ प्रभु येशू चाहिँ आज आत्माको राजा हुनुहुन्थ्यो। हालेलुया। उहाँलाई आत्मा उद्धारको निम्ति। अब एउटै कुरो चाहिँ के थाहा पाउनुपर्छ भने त्यति बेलासम्म चाहिँ त्यहाँको इजरायलीहरूले चाहिँ अब चाहिँ हाम्रो निम्ति एउटा शासन गर्ने राजा आउनुभयो भनेर चाहिँ खुसी मानेको थियो। तर पछि उनीहरूले के बुझ्यो भने नि, पछि जब एक हप्ता पछाडि भनौँ, आज आइतबार भयो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारको दिन राति अथवा शुक्रबारको दिन उनीहरूले के बुझ्यो भने त उहाँ त हामीलाई राज गर्ने राजा होइन रहेछ, उसले त एउटा छुट्टै एउटा राज गर्ने राजा भएर आएको रहेछ, संसारिक राज गर्न आएको होइन रहेछ। अब यसलाई चाहिँ अब क्रुसमै चढाउनु पर्छ भनेर जसले खजुरको पत्ता ओछ्यायो, जसले उसको कपडा निकालेर ओछ्यायो, त्यही व्यक्तिले चाहिँ येशूलाई क्रुसमा चढाएको छ। त्यही कारण आज साँच्चै नै आजको दिन चाहिँ एउटा प्यासन अफ विक भन्छ, एउटा धैर्य गर्ने एउटा दुःखको दिन पनि भन्छ है। आज एउटा खुसीको कुरा पनि भयो, दुःखको कुरा पनि भयो। अनि यो कुरालाई चाहिँ आज साँच्चै नै हामी यशायाह अगमवक्ता अनि जकरियाको पुस्तकले बोलेको अगमबाणी चाहिँ पुरा भएको छ। हालेलुया। अनि यति मात्रै आज म यहाँको माझमा भन्न चाहन्छु है। अझै एउटा निष्कर्षमा के भन्न चाहन्छु, यो येशू ख्रीष्टलाई चाहिँ राजा, मुक्तिदाता र मसीहको रूपमा स्वीकार गरेको घटनालाई सम्झाउँछ। त्यो दिन चाहिँ राजा हो भनेर चाहिँ सबैले स्वीकारेको, सबै यहुदी जातिले स्वीकारेको हो। हाम्रो देशमा राजा एकदम खुङ्खार निरङ्कुश राजा थियो, अब चाहिँ नयाँ राजा आयो, अब यो राजा चाहिँ हट्नेछ भनेर खुसी मानेको थियो र त्यो राजा नयाँ राजाको रूपमा स्वीकारेको थियो। तर त्यो सम्भव भएन। तर उहाँ आउनुभएको चाहिँ एउटा आत्माको राजा थियो। हालेलुया। यसकारण साँच्चै तिनै व्यक्तिले जसले चाहिँ खजुर ओछ्यायो, खजुरको पत्ता ओछ्यायो, आफ्नो लुगा ओछ्यायो, तिनै व्यक्तिले चाहिँ अनि के भन्दैछन्, यसलाई चाहिँ क्रुसमै टाँग्नुहोस् भनेर क्रुसमा टाँगेको दिन हो राजा। अनि यहाँ चाहिँ के भन्दछ, यो दिनलाई यद्यपि केही दिनमै ती मानिसहरूले उहाँलाई क्रुसमा चढाउन माग गरे, त्यही व्यक्तिले माग गरेको अरे। त्यसैले यो दिनले उत्सव पनि भन्दछ, आज उहाँ आउनुभएको रूपमा उत्सव पनि मनाउँदछ, अर्को चाहिँ शोक पनि मनाउँदछ आजको दिन चाहिँ, किनभने आज चाहिँ अब उहाँ चाहिँ दुःखमा जाँदै हुनुहुन्छ। हालेलुया। यति मात्रै हामीले आज यो पाम सन्डेको विषयमा बुझौँ। आज मेरो यो वचनको विषय यो होइन, मैले अलि अगाडि थाहा पाउन यसै विषयमा बनाउने मेरो इच्छा चाहिँ थियो है, तर मैले हिजो मात्रै थाहा पाएँ। तर मैले जे होस् होइन, परमेश्वरको उहाँको महिमाको निम्ति एउटा केही एक दुई कुरा राख्न पाएँ। यहाँहरूलाई धन्यवाद है यो समयको निम्ति। अनि म वचनमा जानेछु, वचनको प्रार्थना अघि भइसकेको छ।
अनि यहाँहरूको माझमा चाहिँ आज मैले जुन वचनहरू बनाइरहेको थियो, आज हिजोको दिनमा जब मैले पाम सन्डेको विचारमा थाहा पाउँदै गर्दाखेरि चाहिँ त्यसकै रिलेटेडमा मैले वचन तयार गरेको रहेछु भन्ने कुरा मलाई आभास भयो है। अनि यहाँ चाहिँ मैले तपाईँहरूको बिचमा मैले आज चाहिँ आज परमेश्वरको इच्छा र तपाईँहरू मेरो इच्छाको बिचमा है, आज परमेश्वरको इच्छा हामीमा के छ त? अब अघि पाम सन्डेको कुरा गर्दै गर्दाखेरि प्रभु येशू चाहिँ यरूशलेम प्रवेश गर्दै गर्दा चाहिँ त्यो कसको इच्छा थियो? तपाईँलाई थाहा छ त्यो कसको इच्छाले त्यो भइरहेको थियो? पिता परमेश्वरको इच्छा थियो। उहाँको इच्छा चाहिँ के थियो भने अब मेरो पुत्र चाहिँ अब बाहिर मात्रै प्रचार होइन, अब चाहिँ उद्धार र मुक्ति चाहिँ म सित्तैमा दिन लागेको छ। अनि त्यो सित्तैमा उद्धार र मुक्ति दिन चाहिँ मैले मेरो छोरालाई चाहिँ यरूशलेममा भित्र्याउनु पर्छ भन्ने उहाँको इच्छा हो। हालेलुया। आज उहाँ चाहिँ भित्रिएको दिन खुसी हो एकदमै होइन, एकदम उद्धार र मुक्ति सित्तैमा दिनको निम्ति उहाँ भित्रिएको दिन। तर उद्धार र मुक्ति चाहिँ त्यत्तिकै उहाँ भित्रेर मात्रै काफी थिएन, तर उहाँ चाहिँ मर्नु पर्ने थियो। यसकारण अझ दुवै चाहिँ उत्सवको रूपमा हामी हेर्छौँ है। एउटा हाम्रो उद्धारको निम्ति उहाँ मर्नु भएको कुरा हामी मान्छौँ, अर्को चाहिँ उद्धार परमेश्वरले उद्धार चाहिँ हाम्रो निम्ति पठाइदिनु भएको आज यरूशलेममा पठाएको कुरा र हामी त्यो कुरालाई मान्दछौँ। तर यो कुरा चाहिँ आज तपाईँ र मैले हाम्रो हृदयमा कसरी लिइरहेका छौँ है? परमेश्वरको इच्छा यति महान छ, आज साँच्चै तपाईँ र हामीलाई उद्धार र मुक्ति दिनको निम्ति उहाँले आफ्नै पुत्र पनि पठाइदिनु भएको भन्ने कुरा र हामी यूहन्नाको पुस्तकमा हामी अध्ययन गर्छौँ है। आज साँच्चै नै परमेश्वरको इच्छा हामी माथि के छ? अब त्यहाँ धेरै वचनहरू छ, त्यो धेरै वचनहरू मध्येबाट मैले एक दुईवटा छानेर यहाँहरूको माझमा मैले राख्ने जमर्को गरेको छु। आज अलिकति समय गइसकेको छ, म एकदमै छोटकारीमा बोल्न गइरहेको छु। र यहाँ चाहिँ अझ परमेश्वरको इच्छा चाहिँ तपाईँ र हाम्रो निम्ति एउटै शब्दमा बुझ्ने हो भने चाहिँ उहाँको इच्छा चाहिँ हामीमा प्रशस्त भएको कारणले हामीलाई सृष्टि गर्नुभएको। हालेलुया। उहाँको इच्छा भएर मात्रै हामीलाई सृष्टि गरेको, हामीलाई सृष्टि गरिसकेर हामीमा इच्छा राखेको होइन। यसकारण आज साँच्चै नै यो उहाँको इच्छा अनि मानिसको इच्छा चाहिँ यो दुईटा अलग अलग विषय हो। आज परमेश्वरले हामीलाई चाहिँ एउटा छुट्टै किसिमको इच्छा राखिदिनु भएको छ। आज त्यो हामीलाई राखिदिनु भएको इच्छा चाहिँ हामीले आफ्नै तरिकाले सञ्चालन गरेको कारणले परमेश्वरले हामीलाई दुईटा अप्सन दिनुभएको छ, या मान या नमान। त्यो इच्छा चाहिँ हामीमा छ। तपाईँले बुझ्दै हुनुहुन्छ? परमेश्वरको इच्छा चाहिँ एउटै छ, तर मानिसमा राखिदिएको इच्छा चाहिँ दुईटा छ, मान या नमान। यो कुराहरूमा आज हामी अलिकता विस्तृतमा छलफल गर्नेछौँ। समय रह्यो भने अलिकता हामी गहिरेर जानेछौँ, नत्र भने म अलिकता छोटकारीमा जानेछौँ। अब परमेश्वरको इच्छा चाहिँ हामीमा के छ भन्दाखेरि चाहिँ, अब परमेश्वरको इच्छा भन्नाले चाहिँ उहाँको योजना, उद्देश्य है, मार्ग निर्देशनलाई चाहिँ यसले जनाउँदछ भने उहाँको सृष्टि र मानिसहरूको लागि बनाउनु भएको यो चाहिँ योजना हो। अनि उहाँले पहिला नै इच्छा गरिसकेको छ। उहाँले इच्छा भयो म संसारलाई यस्तो गर्नेछु, यो अँध्यारोलाई म उज्यालोमा परिणत गर्नेछु, अनि संसारलाई यसरी म जमिन र पानी सृष्टि गर्नेछु, अनि म मानिसलाई सृष्टि गर्नेछु। हालेलुया। त्यो चाहिँ उहाँको इच्छा हो। अब हामीले यर्मिया 29:11 हेऱ्यौँ भने त्यहाँनिर के भनेको छ भने चाहिँ उहाँले चाहिँ मानिसमा चाहिँ अति धेरै उहाँले इच्छा राख्नु भएको छ। त उहाँको इच्छा चाहिँ हाम्रो निम्ति के हो, हाम्रो आशा अनि के हो, भविष्यको निम्ति, उन्नतिको निम्ति हो भनेर चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। यहाँनिर यर्मिया 29:11 यहाँ किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु त्यो म जान्दछु। उहाँले बनाएको योजना उहाँ जान्नुहुन्छ। कतिपय हामीले बनाएको योजना हामी बिर्सी पठाउँछौँ, कतिपय हामी माइनोटिङ गर्छौँ, मिटिङ गरेर माइनोटिङ गर्छौँ, हामी बिर्सी पठाउँछौँ। तर परमेश्वरले चाहिँ त्यो कहिले पनि बिर्सनुहुन्न, उहाँ थाहा हुन्छ उहाँलाई। तर कतिपय हामी मानिस स्वभावमा भएको कारणले हामीले गरेको इच्छा, हाम्रो योजना चाहिँ के हुन्छ हामी बिर्सी पठाउँछौँ। तर यहाँ चाहिँ अहिले म चाहिँ यहाँ परमेश्वरको इच्छालाई मात्र म यहाँहरूको बिचमा एउटा व्याख्या गर्न गइरहेको छौँ। अनि यहाँ 29:11 त्यही नै भन्दछ, तिमीहरूको उन्नतिको निम्ति हुन्। उहाँले राखेको इच्छा चाहिँ, उहाँको इच्छा चाहिँ हामीमाथि भएको जुन योजना छ त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति अरे, नोक्सानीको निम्ति होइन। कतिपय हामी सोच्छौँ मेरोमा त परमेश्वरको इच्छा रहेनछ, म यस्तो समस्यामा परेँ, मलाई चाहिँ परमेश्वरले मलाई देख्नु भएन, मलाई सहायता गर्नु भएन भनेर हामी कतिपट्टि भन्छौँ है। कतिचोटि म आफैले पनि त्यो भनिरहेको थियौँ। तर अहिले हामी वचन अध्ययन गर्दै जाँदाखेरि चाहिँ आज परमेश्वरको इच्छा चाहिँ कहिले पनि अधुरो, विफल हुँदैन रहेछ है। भनेपछि परमेश्वरले हामीमा हाम्रो प्रार्थना र सुनाइ हुँदैन। कतिचोटि हामीले प्रार्थना दिनरात गर्छौँ र पनि हामीमा समस्या आउँछौँ भने चाहिँ अझ जुन विषयमा हामी प्रार्थना गर्नेछौँ त्यो चाहिँ परमेश्वरको इच्छा होइन रहेछ। यसकारण आज परमेश्वरको इच्छा मुताबिक हामी प्रार्थना गर्छौँ भने अवश्य पनि हामी त्यो पुरा हुनेछ। यहाँहरूलाई विशेष गरी किनभने परमेश्वरको वचन त सुनाइबाट आउँछ है। तपाईँहरूको विश्वास कहाँबाट आउँछ? तपाईँलाई थाहा छ तपाईँको विश्वास कहाँबाट आउँछ? त विश्वास चाहिँ बडङ यो किताब पढेर आउने होइन, तर विश्वास चाहिँ सुनाइबाट आउनेछ। तपाईँहरूले सुन्न अति नै जरुरी छ है त। यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, वचनको समयमा तपाईँहरू भित्र बाहिर नगरिदिनुहोस्। मैले रिसाएर भनेको होइन, तर यहाँहरूलाई आग्रह है, परमेश्वरको वचनले चाहिँ सुनाइबाट आउँदछ। यसकारण म यहाँहरूलाई यही नै भन्न चाहन्छु। अब यहाँनिर वचनले केही भन्दा तपाईँ र हाम्रो निम्ति परमेश्वरले राख्नुभएको योजना चाहिँ अति नै महान छ। हामीले सोचेर त्यसलाई पुरा गर्नै सक्दैनौँ हामीले। अनि अर्को कुरामा परमेश्वरको इच्छा चाहिँ पूर्णता हुन्छ। उहाँले परमेश्वरले राखेको इच्छा चाहिँ अपूर्णता, अधुरो हुँदैन है। परमेश्वरले चाहिँ ला म यो माथि छोरीमाथि अथवा यो छोरामाथि यो इच्छा राखेको थिएँ, पुरा भएन, सरी भन्दैन उहाँले। तर उहाँले राखेको इच्छा चाहिँ के हुनेछ, त्यो पुरा भएर नै छाड्नेछ। त्यही भएर परमेश्वरको इच्छा चाहिँ पूर्ण पवित्रता हुनेछ। उहाँले राखेको त्यो इच्छा चाहिँ अपवित्र, अशुद्धता भन्ने नै हुँदैन, त्यो चाहिँ पवित्रता हुँदछ। अनि त्यो चाहिँ कल्याणकारी हुन्छ भनेको चाहिँ सधैँ नै उहाँको इच्छा चाहिँ के छ, हामी माथिको एउटा भलाइको निम्ति नै हुनेछ। हालेलुया। उहाँको इच्छा हामी माथि जे छ त्यो चाहिँ हाम्रो भलाइको निम्ति हुनेछ। हामीलाई समस्यामा पर्नको निम्ति, हामीलाई त्यो अप्ठ्यारोमा पर्नको निम्ति उहाँको इच्छा होइन। तर त्यो अप्ठ्यारोमा पर्नको निम्ति म अगाडि यहाँ भन्ने नै छौँ, कसरी चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ भन्ने कुरो यहाँ अगाडि म जाने नै छु। अहिले चाहिँ परमेश्वरको इच्छा चाहिँ सिद्ध हुँदछ, पवित्र हुँदछ। अनि उहाँ चाहिँ कल्याणकारी भनेको चाहिँ जहिले अरूको हितमा उहाँको इच्छा हुँदछ। परमेश्वरले आफ्नै हितको निम्ति उहाँलाई सोच्नु भएन। एकजना हाम्रो यहाँ दाइ हुनुहुन्छ, कोही अब ट्रान्सलेटर भएदेखि उहाँलाई बुझ्नु सक्नुहुन्थ्यो होला है। यो चाहिँ म परमेश्वरमा क्षमा चाहन्छु, उहाँ बसिरहनु भएको छ, अब के बुझ्दै हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। त जे होस् परमेश्वरलाई धन्यवाद होस्, उहाँ सुनिरहनु भएको छ। र अर्को कुरो चाहिँ हामी यस कारण उहाँ के भन्नुहुन्छ भने चाहिँ परमेश्वरले रोमी 12:2 भन्छ, परमेश्वरको इच्छा चाहिँ के छ, तिमीहरू संसारको ढाँचामा नचल भनेको छ है त। त्यो त्यतिकै भनेको होइन, किनभने हामीमा विशेष उहाँको इच्छा छ। त्यही भएर नै उहाँले चाहिँ तिमीहरू है, तिमीहरूमा चाहिँ मेरो इच्छा छ, मेरो योजना तिमीहरू माथि छ, तिमीहरू चाहिँ किन संसारको ढाँचामा चल्छौ त, किन चाहिँ तिमीहरू आफ्नै इच्छामा चलिरहन्छौ त भनेर चाहिँ त्यहाँनिर रोमी 12:2 भन्छ, पावलद्वारा उहाँ भन्नुहुन्छ, तिमीहरू चाहिँ संसारको ढाँचामा नचल, तर सिद्ध उहाँ परमेश्वरको सिद्ध कुरो चाहिँ के छ त त्यसमा चाहिँ लाग, त्यसको सत्य कुराको खोजी गर भनेर भन्दछ है। परमेश्वरको इच्छा चाहिँ त्यही नै हो, हामीले चाहिँ उहाँको चाहिँ सिद्ध कुरा चाहिँ खोजी गरोस् भनेर, उहाँको सत्य कुरालाई खोजी गरोस् भन्ने उहाँको चाहना हो। यहाँनिर भन्दछ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्छ। हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्न अति नै आवश्यकता छ। कतिपय हाम्रो हृदय परिवर्तन हुँदैन, अनि हाम्रो हृदय परिवर्तन नै छैन, हाम्रो शील स्वभाव परिवर्तन नै छैन, तर हामीमा चाहिँ परमेश्वरको काम चाहन्छौँ भने चाहिँ हामी गलतमा छौँ। यदि परमेश्वरको त्यो इच्छा हामीमा पुरा हुनको निम्ति हाम्रो जीवन पनि उहाँको इच्छामा समर्पितको जीवन जिउनु पर्दछ। हालेलुया। यसकारण यहाँनिर 12:2 अन्तिम खण्डतिर भन्छ, परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक भन्छ। अनि तपाईँ र हाम्रो निम्ति चाहिँ एउटा चुनौती हो। परमेश्वरको इच्छा चाहिँ हामीमाथि के छ त्यो चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ। हामी जान्दछौँ परमेश्वरले हामीलाई हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हामी थाहा छ त्यो कुरो। तर उहाँको प्रेम कस्तो छ, उहाँको वास्ता कस्तो छ, हाम्रो फिक्री कसरी लिनुहुन्छ भन्ने कुरो चाहिँ हामी भित्र रूपमा जानु चाहिँ अति नै जरुरी छ। यसकारण यहाँ 12:2 भन्छ, परमेश्वरले चाहिँ हामीलाई एउटा चुनौती दिएको छ, चुनौती भन्दा नि हामीलाई एउटा आज्ञा दिएको छ, तिमीहरू चाहिँ के हो भने तिमीहरू संसारिक ढाँचामा नचल भनेर भनेको छ। यदि तिमीहरू चाहिँ संसारिक ढाँचामा होइन तर मनमा पूर्ण रूपमा परिवर्तन भएर चाहिँ म कहाँ हो, मेरो सत्यता र मेरो अनुग्रहलाई तिमीहरूले जाँच्न सक, जाँच, अनि मात्रै मेरो इच्छा चाहिँ तिमीहरूले बुझ्न सक्नेछ भनेर त्यहाँनिर भन्दछ। हालेलुया। यसकारण आजको दिनमा तपाईँ र हाम्रो निम्ति अति नै चुनौतीको कुरा है। हामी विश्वासी त हौँ, कति वर्ष पुराना विश्वासी हौँ, अथवा एक दिनको विश्वासी हौँला, अथवा दुई दिनको चार दिनको हौँला, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ कि आज उहाँको सत्यता र उहाँको सिद्धता र उहाँको पवित्रतालाई चाहिँ बुझ्न अति नै जरुरी छ।
हामी बाहिर बाहिरको त्यो ब्लङब्लङ बोलेकोले मात्रै काफी छैन। बाहिरको मानिसले चाहिँ कतिपय कुरा काटिरहेको हुन्छ वास्तवमा नबुझेर है। त्यो नबुझेको कारणले त्यसरी कुरा काटिरहेको छ। एउटा मैले अन्तर्वार्तामा सुनिरहेको थिएँ, एउटा व्यक्तिले क्रिस्चियनलाई चाहिँ एउटै चुड्कीमा चाहिँ सबै देश निकाला गर्न सकिन्छ भनेर। अझ त्यो चाहिँ मानिसको इच्छा चाहिँ यहाँ अगाडि म बोल्दै जानेछौँ, त्यो मानिसको इच्छाले चाहिँ के गर्छ, एउटा पापमय स्वभावको एउटा विकृतिमा लान्छ भनेर त्यसरी भन्दछ है। अझ तपाईँ र हामीले चाहिँ त्यो भन्ने वातावरण तपाईँ र हामीले गर्न चाहिँ दिनु हुँदैन। अझ हामी साँच्ची नै उहाँको सिद्धता के छ, उहाँको इच्छा के छ, त्यो जाँच्न सक्नु चाहिँ सक्नुपर्छ। हौला हामीले कतिपय उहाँको इच्छालाई जाँच्न सक्दैनौँ, तर पनि हाम्रो आचरण स्वभावलाई चाहिँ हामी परिवर्तन गर्दै लान्छौँ भने चाहिँ अझ साँच्ची नै दोस्रो कोरिन्थी 5:17 भन्छ, अझ हिजोसम्म भइरहेको, अझ अघिसम्म भइरहेको अन्जनमा भएको कुरा चाहिँ अब के भएको छ, बिति गएको छ। अब के आएको छ, नयाँ आएको छ। अब तपाईँ र हामी त नयाँ आएको छ, नयाँ गरी जन्मेका हौँ हामी। पवित्र आत्मामा हामी नयाँ गरी जन्मिसकेपछि त नयाँ कुराले नै हामीलाई राज गर्नुपर्छ, बास गर्नुपर्छ। हामी नयाँ गरी त जन्मेर आयौँ त पुरानो कुराले राज गरेको छ भने चाहिँ हामी परमेश्वरमा सिद्धता भएकै छैनौँ। कतै न कतै हामीमा खोट चाहिँ छ, किनभने हामीले आफ्नै इच्छामा काम गरिरहेका छौँ। अनि अर्को पोइन्टमा म एकदम सरसरी जानेछौँ। हुन त मैले यसको विषयमा धेरै गइरहेको कुराहरू मैले लेखेर ल्याएको थिएँ, तर म त्यो नजानु पऱ्यो किनभने मलाई थाहा भइसक्यो, समय छैन। अनि अर्को कुरो चाहिँ यहाँनिर सबै मानिसले उद्धार पाउन् भन्ने उहाँको इच्छा। परमेश्वरको सबैभन्दा ठुलो इच्छा चाहिँ के हो? मैले सृष्टि गरेको सबै संसारको मानिसले चाहिँ के हो, उद्धार पाउन्, छुटकारा पाउन्, कोही पनि दुखी दरिद्र भएर बस्नु नपरोस्, सबैजना मौका आओस् भनेर उहाँलाई बोलाउनु भएको छ। हालेलुया। उहाँले बोलाउनु भएको छ। हामीले मत्ती 11:28 हेऱ्यो भने ए बोझले दबेका, अनि त्यहाँ के के लेखेको छ एकजना पढ्नु होला, त्यहाँ के लेखेको छ? मत्ती 11:28 के लेखेको छ? परमेश्वरले हामीलाई कसरी बोलाएको रहेछ त्यहाँ हेरौँ त। कसैले भेट्नु होला, चोरको स्वरमा पढ्नु होला। यो चाहिँ अति नै इम्पोर्टेन्ट कुरा है, तपाईँले मैले बुझ्नुपर्ने अति नै गहिरो कुराहरू यो, तपाईँले थाहा पाइराख्नु पर्ने कुराहरू। कसैले भेट्नुभयो भने पढ्नु होला, अथवा मैले यहाँनिर भेटेँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई के गर्नेछु, विश्राम दिनेछु। अनि उहाँ चाहिँ विश्राम दिने ठाउँ रहेछ कि। मैले विगतमा केही समय अगाडि मैले वचन बोल्दै गर्दाखेरि चाहिँ अझ परमेश्वर चाहिँ हाम्रो आड लिने, अडेस लिने ठाउँ हो भनेर मैले भन्दै यहाँले बिर्सिनु भयो होला है। हामीलाई थाहा छ, हामी हुन त हामी हाम्रो जीवनमा कतिपय भुटानमै हामी अलिक केही वर्ष बिताउनेहरूलाई थाहा छ है, नेपालमा आएर जन्मेर यहाँ जन्मेकोहरूलाई थाहा छैन है। हाम्रो बाउ बाजेहरूले आफ्नो खेतीपातीमा काम गरेर कति दुखी थकित हुँदाखेरि उहाँले कहाँ गएर आड लिन्थ्यो, अडेस कहाँ लिन्थ्यो? जहाँ चाहिँ ठुलो रुख छ उसको फेदमा, जहाँ चाहिँ ठुलो ढुङ्गा छ त्यसको फेदमा है, त्यहाँ गएर चाहिँ पुरै उफर खुट्टो लगाएर टाउकोमा हात लगाएर अडेस लिएर बस्थ्यो, आनन्द मान्थ्यो। आज त्यही नै रूप चाहिँ त्यो चाहिँ एउटा सांसारिक आनन्द लिने ठाउँ हो भने परमेश्वर चाहिँ के हो, उहाँ चाहिँ एउटा आड दिने ठाउँ चाहिँ उहाँ रहेछ है। भनेपछि हाम्रो चाहिँ केन्द्रबिन्दु चाहिँ उहाँ रहेछ भनेको, हाम्रो त्योभन्दा अलग ठाउँ चाहिँ विश्राम गर्ने ठाउँ रहेनछ। त्यही भएर नै परमेश्वरले भन्छ, बोझले दबेका हो, म कहाँ हो, म विश्राम दिनेछु। अनि हामी चाहिँ आएका जातिहरू हौँ। हालेलुया। हामी आएका हौँ र पनि म आएको जस्तो मलाई अनुभव हुँदैन भने चाहिँ तपाईँ र मैले चाहिँ त्यो उद्धारको लागि चाहिँ पाएकै छैनौँ। यसकारण तपाईँ र मैले आजको दिनमा यो कुरा थाहा पाउनुपर्छ कि परमेश्वर चाहिँ हामीलाई आड दिने रहेछ, अडेस दिने रहेछ, सुरक्षा दिने रहेछ है। पानी पर्दाखेरि एउटा मानेको फेद काटेर हामी ओढ्थ्यौँ, छाता जस्तो हुन्थ्यौँ, त्यसले सुरक्षा दिन्थ्यो है। परमेश्वर चाहिँ त्यस्तै हुनुहुन्छ कि हामीलाई जुन समस्या पर्छ अनि हामी उहाँमा गएको छौँ भने चाहिँ उहाँले चाहिँ त्यो अडेस दिनुहुन्छ, उहाँले त्यो उहाँको छत्र छाँ उहाँले दिनुहुन्छ, हामीलाई भिज्न दिनुहुने छैन, हामीलाई चाहिँ लड्न दिनुहुने छैन, हामीलाई चाहिँ त्यो समस्यामा परिरहन दिनुहुने छैन। उहाँले चाहिँ हामीलाई केही न केही चाहिँ सुरक्षा दिनुहुनेछ। तर यदि तपाईँ र म चाहिँ उहाँको जीवन, उहाँको इच्छामा हिँडेको छौँ भने चाहिँ त्यसरी सुरक्षा दिन्छ। सुरक्षाको कुरा गर्दै गर्दाखेरि मलाई एउटा ठुलो घटनाको याद आउँछ है। हाम्रो घर चाहिँ पुरा छाना नयाँ छाउनलाई पुरा उदाएको थियो। अनि त्यो हामी विश्राम लिनेतिर अनि आमालाई विश्राम लिनेतिर चाहिँ अलिअलि दुई चारवटा मुठा अलिकति मिलाएर राखेको थियो, त्यो छाएको होइन। अनि हाम्रो कोठामा नि मैले मेरो श्रीमतीलाई अनि नानी काखमा राखेर माथिबाट प्लास्टिक ओढाएर चाहिँ मैले सुताएको थिएँ। अनि म चाहिँ त्यो एउटा मुढामा बसेको थिएँ। अनि त्यो ठाउँमा माथि चाहिँ पुरै अब आकाश देखिरहेको थियो, पानी परिरहेको थियो। तर एउटै कुरो चाहिँ के मलाई महसुस हुन्छ भने त्यहाँ हामी बसेको ठाउँमा पानी चाहिँ चुहेको थिएन। हालेलुया। त्यो ठाउँमा पानी चाहिँ परेको थिएन, तर माथि चाहिँ पुरै खुल्लै थियो। यो अचम्मको कुरा, म यसरी नै हो भनेर म भन्न सक्दिनँ थियो, तर जे होस् पानी परेको थिएन मेरो कोठामा। त्यो मुढामा बस्दै गर्दाखेरि म त्यो मुढा उहाँ राखेर प्लास्टिक ओढाएर मुढा ओछ्याएर म बसेको छु, मलाई थाहा छ है। अनि एकजना व्यक्ति छिमेकीले हौ के हो बौला कि क्या हो भन्दै कराइरहेको थियो। त्यतिखेर चाहिँ मैले यो तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने गाना चाहिँ गाइरहेको रहेछ। त्यतिखेर मैले थाहा पाएको है। आज साँच्चै नै तपाईँ र मैले चाहिँ एउटा परमेश्वरमा समर्पितको जीवन जिएका छौँ भने चाहिँ हामीलाई कति न कतिबाट परमेश्वरले सहायता गरिरहेको छ। तपाईँ र मैले त्यो अनुभव सिधै गर्न सक्दैनौँ, हामीले सजिलैसँग अनुभव गर्न चाहिँ सक्दैनौँ। त्यस्तो किसिमको परमेश्वरको प्रेम चाहिँ उहाँको इच्छा चाहिँ त्यस्तो हुँदछ। हालेलुया। यसकारण आज साँच्चै तपाईँ र हामीले चाहिँ आज हौँला हामी यहाँनिर प्रशस्तमा भएको कारणले त्यो समयको जतिको विश्वास हामी छौँ जस्तो मलाई लाग्दैन होला हुन चाहिँ। तर पनि मेरो आफ्नो पर्सनल मेरो अनुभवमा मेरो बुझाइमा चाहिँ जति हामी नेपालमा हुँदाखेरि हामी जति सेवकाई गर्छौँ, जति आत्मिक हुन त यहाँनिर छैन भन्नु खोजेको चाहिँ होइन है। यो भन्दै गर्दाखेरि एउटा केही घटनाहरू भएको छ है। अब यहाँ चाहिँ एकदम राम्रो त्यो नेपालको जस्तो भएन भन्दै गर्दाखेरि केही समस्याहरू आएको थियो। तर म यो कुरालाई चाहिँ म के जोड दिन चाहन्छु भने आज साँच्चै नै त्यो समयमा जति हामी आफूले आफ्नो जीवन आत्मा चाहिँ समर्पित गरेका थियौँ त्यति चाहिँ हामीले यहाँनिर त्यो गर्न सकेको छौँ जस्तो मलाई लाग्दैन है। किनभने हामी यहाँनिर नयाँ ठाउँमा छौँ, नयाँ कुराले घेरेका छौँ, नयाँ समस्या छ है, सबैतिर हामी लाग्नु पर्यो। त्यस कारणले हामीमा अलिकति समस्या छ। तर खैर के छैन, परमेश्वर हामीसँग भएको कारणले आज हामी त्यो परमेश्वरमा सुरक्षित छौँ। हालेलुया। आज साँच्चै नै परमेश्वरको इच्छा चाहिँ तपाईँ र हामीमा त्यो थाहा पाउनको निम्ति हामीले आफ्नो जीवन चाहिँ उहाँमा समर्पित गर्न पर्दछ। अनि अर्को कुरो, उहाँले राखेको, हामीमाथि राखेको उहाँको विचार अथवा उहाँको इच्छा चाहिँ कहिले पनि विफल हुँदैन। तर मानिसको इच्छा त विफल हुन्छै हुन्छ है, भनेको कुरै पुग्दैन। हामी सल्लाह गरौँ त भनेर भेला हौँ त भनेर सल्लाह गरेर सल्लाह भेटैघाट हुँदैन। यो चाहिँ मानिसको इच्छाले चाहिँ त्यस्तो हुँदछ, तर परमेश्वरको इच्छा भयो भने चाहिँ अटोमेटिकली त्यो सबै कुराहरू भएर जाँदछ। यहाँनिर सरी मैले यहाँ अलि अगाडि काटेको छु। यहाँ सबै मानिस उद्धार पाउँ भन्ने कुरो जुन पहिलो तिमोथी 2 को हामी 3 र 4 मा हेऱ्यौँ भने त्यो कुराहरू हामीले अघि जुन उहाँले शरण दिने कुराहरू, उहाँमा उद्धार पाउन् भन्ने उहाँको इच्छाहरू त्यहाँ कुरा भइरहेको थियो भने अहिले चाहिँ हामी यशायाह 55 को 8 र 9 मा हेऱ्यौँ भने त्यहाँनिर के भन्दछ भने नि, त्यहाँ चाहिँ परमेश्वरको इच्छा चाहिँ कहिले पनि विफल हुँदैन भनेको छ है। उहाँले हामी माथि राखेको विचार चाहिँ, उहाँले राखेको इच्छा चाहिँ कहिले पनि त्रुटि हुँदैन। परमेश्वरले लाउँ मैले यो माथि राखेको इच्छा त गलत भएछ भनेर उहाँले त्यो महसुस गर्ने उहाँले ठाउँ राख्नुहुन्न, किनभने उहाँले राखेको इच्छा चाहिँ सबै पुरा हुँदछ। या 55 को 8 ले के भन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्। हामीले जुन सोचेको छ नि परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर, त्योभन्दा माथि चाहिँ परमेश्वरको इच्छा हुनुहुन्छ। हालेलुया। हामी जुन कुरो सोच्छौँ तर उहाँ चाहिँ त्योभन्दा माथिबाट हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ तिमीहरूको चाल मेरा चाल होइन, परमप्रभु भन्नुहुन्छ। 9मा जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूको चालभन्दा र मेरा विचार तिमीहरूको विचारभन्दा अग्ला छन् भन्दछ। हालेलुया। आकाश भनेको कहाँ हो तपाईँलाई थाहा छ? कहाँ केलाई आकाश भन्छ थाहा छैन कसैलाई? आकाश भनेको, आकाश भनेको यसरी बुझ्नु पर्दछ, जहाँनिर हामी उभिएका छौँ, जहाँ टेकेको त्यो चाहिँ पृथ्वी भयो। तर त्यो पृथ्वीभन्दा उँभोको जुन खाली ठाउँ भएर आएको छ त्यसलाई चाहिँ के भन्दछ? आकाश भन्छ।
आकाश भनेको माथि त्यो हल निलो देखिने मात्रै होइन। यो ठाउँ जुन एरिया चाहिँ खाली देखिन्छ यो चाहिँ के हो? आकाश हो। यो चाहिँ एटमोस्फेरिक एरिया भन्छ नि त्यहाँ, जहाँ चाहिँ के भन्छ हामीलाई एकदमै प्रशस्त मात्रामा चाहिने हावाहरू छ, सबै कुरा छ, त्यो एरिया चाहिँ आकाश हो। हुन त माथि त्यो हावा नभएको ठाउँमा पनि आकाश नै हो है, तर आकाशको अर्थ चाहिँ जहाँ पृथ्वी जहाँ भूमि छ त्योभन्दा माथिको एरिया चाहिँ सबै के हो? आकाश हो। अझ साँच्चै नै त्यो पृथ्वीभन्दा माथि रहेको सबै कुरो, इच्छा, चाल चाहिँ सबै के हो? हाम्रो गरेको, हामीले त्यो पृथ्वीमा रहेर गरेको हाम्रो चाल सोचाइ चाहिँ के हो? त्यो चाहिँ परमेश्वरको भन्दा निच्चा हो। हामी जे सोच्छौँ जे गर्छौँ त्यो चाहिँ निच्चा हो, त्यो चाहिँ तल हो। तर परमेश्वरको चाहिँ इच्छा जहिले पनि माथि हुन्छ भनेर यहाँनिर भन्दछ। अझ उहाँको सोच अनि बाटो भनेको जीवनशैली है, अनि योजना उद्देश्य परमेश्वरको सोच र योजना चाहिँ भन्दा धेरै फरक हुन्छ हाम्रो चाहिँ। अनि अर्को कुरो, हामीले जे बुझ्छौँ त्यो सीमित हुन्छ, तर परमेश्वरको ज्ञान, योजना र विचार अनन्त र उच्च हुन्छ। अनि अर्को कुरो, जसरी आकाश पृथ्वीभन्दा धेरै माथि छ त्यसरी नै परमेश्वरको योजना पनि हाम्रो भन्दा गहिरो र ठुलो छ। कहिले काहीँ हामीले हाम्रो जीवनमा जे भइरहेको छ त्यसलाई बुझ्न सक्दैनौँ। हाम्रो जीवनमा के भइरहेको छ त्यो हामी बुझ्न सक्दैनौँ, तर बुझ्ने चाहिँ परमेश्वर हो। तर परमेश्वरले सबै कुराको ठुलो तस्बिर देख्न सक्नुहुन्छ भनेपछि परमेश्वरले चाहिँ हामीले देख्दैनौँ, तर त्यो कुरो चाहिँ उहाँलाई देख्नुहुन्छ। जुन अदृश्य कुरोहरू छ हाम्रो जीवनमा त्यो चाहिँ उहाँलाई देख्नुहुन्छ, किनभने उहाँले चाहिँ त्यो राखेको इच्छा हो। हालेलुया। हाम्रो जीवनमा राखेको उहाँको इच्छा उहाँले देख्नुहुन्छ, तर हामी देख्दैनौँ हाम्रो चाहिँ इच्छा के छ भनेर। हामीले राखेको इच्छा योजना त लेख्नु पर्यो, सरसल्लाह गर्नु पर्यो है, अनि थाहा पाउनु पर्यो आगामी दिनमा यस्तो छ है, अनि भोलि चाहिँ बजार गएर चाहिँ सपिङमा चाहिँ म यस्तो लुगा किन्छु भन्ने हाम्रो इच्छा हामी देख्ने कुराहरू हो। तर परमेश्वरले हामी माथि राखेको इच्छा योजना चाहिँ अदृश्य रूपमा छ, त्यो हामी देख्न सक्दैनौँ, तर उहाँले चाहिँ देख्नुहुनेछ। हालेलुया। तर जति पनि हामीले गर्दै गरेको कार्यहरू छ त्यो चाहिँ उहाँले देखेको जुन तस्बिर छ त्यसको आकार पुरा गर्ने चाहिँ तपाईँहरू हाम्रो काम हो। हालेलुया। त्यो उहाँले राखेको आकार जुन बनावट छ, एउटा स्केच बनाएर राखिदिएको छ, त्यो चाहिँ प्रत्येक मानिसले त्यो स्केचमा चाहिँ मासु भरेर लानुपर्छ भन्ने उहाँको इच्छा हो। त्यो मासु भर्ने भन्नाले चाहिँ हामी सदैव उहाँप्रतिको समर्पितको जीवन जिएर गयौँ भने चाहिँ त्यो स्केचमा त्यो राखेको त्यो जुन आकार छ त्यो आकारमा चाहिँ पुरा भएर जानेछ भनेर त्यहाँनिर भन्दछ। अब म यो केही बुँदालाई म यहीँ राख्नेछौँ। अनि अर्को चाहिँ अब मानिसको इच्छामा जो हामी हुन त्यहाँ परमेश्वरको इच्छामा धेरै यहाँनिर लेखेको छ, म नजानु पऱ्यो किनभने टाइम गइसक्यो, अब मात्रै 10-15 मिनट मात्रै छ। अब मानिसको इच्छा, अघि चाहिँ परमेश्वरको इच्छा भन्दै थियो भने अझ मानिसको इच्छा चाहिँ के रहेछ भने चाहिँ अब मैले अघि भन्दै थिएँ मानिसकोलाई चाहिँ दुई किसिमको एउटा के भन्छ अप्सन राखिदिएको रहेछ, त्यो कि गर कि नगर, खा कि नखा है, जा कि नजा। तर परमेश्वरको इच्छा चाहिँ जा, खा, गर भनेर भन्दछ है, अथवा नगर। त नगरको ठाउँमा गर या नगर भन्ने छैन, उहाँको चाहिँ दुविधा खालको छैन, तर उहाँको एउटै मात्र छ, गर अथवा नगर। अनि नगरको ठाउँमा अर्को विकल्पमा गर भन्ने राखेको छैन। तर हामी मानिसको इच्छा चाहिँ त्यस्तो किसिमको छ, गरौँ न त, भएन भने ठिकै छ नि त, अब भएन भने यसो गरौँ न त भन्ने खालको हाम्रो विकल्पमा छ। अनि त्यही भएको कारणले साँच्चै नै मानिसको जीवनमा आएको समस्याहरू छ। र हामीले आफ्नो मानिसको इच्छाले चाहिँ अर्को चाहिँ के मैले यहाँनिर के भन्दै थिएँ भने मानिसको इच्छा दुई किसिमको भने चाहिँ त्यो चाहिँ जुन चाहिँ एउटा आज्ञा पालन गर अथवा नगर है, परमेश्वरले भनेको वचन सबै पालना गर अथवा नगर भन्ने इच्छा छ। त्यही कारणले उत्पत्ति 3:6 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हाब्बाले एउटा गलत काम गरेको छ। जुन ठाउँमा चाहिँ नखानु भन्ने ठाउँमा जुन खाएको कुरोहरू छ है, एउटा शैतानले ल्याएको जुन किसिमको आकर्षित पार्ने जुन मोटिभेसनल जुन कुरो थियो त्यसलाई मानेको कारणले है प्रभु येशूले भनेको छ यो परमेश्वरले यो फल नखानु अरू चाहिँ खानु भनेको छ। त्यो खानु पर्ने ठाउँ चाहिँ नखानु यो भनेको थिएन। अनि परमेश्वरले नखानु भनेको ठाउँ चाहिँ कुनै दिन खाँदा हुन्छ भनेको थिएन है, नखानु भनेको थियो। तर मानिसको इच्छा चाहिँ दुविधा भयो, त्यसलाई खायो भने पनि हुन्छ अथवा खाएन भने पनि हुन्छ। मानिसको इच्छा हामीले अथवा गऱ्यो भने पनि हुन्छ, नगर्दा पनि ठिकै छ भन्ने छ। तर मानिसको आफ्नै इच्छाले चाहिँ के गर्दो रहेछ भने मानिसलाई चाहिँ एउटा पापको एउटा विकृतिमा पुर्याउँदछ भनेर भन्दछ है। तर त्यो पापको विकृतिमा हामीलाई पुग्नुभन्दा चाहिँ अर्कै बाटो जाने भनेर चाहिँ परमेश्वरले दिएको मार्ग निर्देशन उहाँको इच्छा। हालेलुया। परमेश्वरको वचन चाहिँ के हो भने चाहिँ एउटा मानिसको इच्छा भन्दा चाहिँ परमेश्वरको इच्छामा यो है बाटो भनेर देखाउने चाहिँ उहाँको वचन हो। यसकारण आज हामीले चाहिँ वचनले के भन्छ त्यसमा जाने हो। अहिलेको मानिसहरू चाहिँ धेरै एउटा व्यक्तिले भन्दै थियो भुइँफुट्टा भन्ने शब्द है। भुइँफुट्टा भन्ने शब्द केही अप्ठ्यारो पनि छ, केही सजिलो पनि छ। अहिलेको यो वर्तमान समयमा है र प्रेजेन्ट सिचुएसनमा चाहिँ म धेरै ठाउँमा मानिसहरू देख्छौँ अहिले पास्टर भन्ने शब्द मन पराउन छोडेको छ है। एउटा लिडर्स, एल्डर, पास्टर भन्ने शब्द राख्नु मन पराउँदैन उनीहरू त एकैचोटि रेभरेन्ड अरे। तर वचनमा हामी पाउँदैनौँ रेभरेन्ड भन्ने शब्द पाउँदैनौँ हामीले। वचनमा हामीले बिसप भन्ने पाउँछ। बिसप भन्ने चाहिँ पास्टर भनेको, एउटा गोठालो भनेको, त्योभन्दा माथिको शब्द हामीले पाउँदैन। तर अहिलेको मानिसहरूले चाहिँ के गरेको छ भने एउटा 3 वर्ष थियोलोजी गरिसके पनि उसले चाहिँ डक्टर, रेभरेन्ड भनेर आफै नामाकरण गरेको, त्यो चाहिँ मानिसको इच्छा हो, त्यो परमेश्वरको इच्छा होइन। त्यही कारणले त आज साँच्चै नै मानिस धेरै समस्यामा परिरहेको छ है। आफैले बोलेको कुरा आफै समस्यामा परिरहेको छ, कति ठाउँमा आफैले अगमबाडी गरेको कुरा आफैतिर फर्किरहेको छ। तर परमेश्वरको इच्छा चाहिँ त्यो होइन। परमेश्वरको यदि अगमबाडी, परमेश्वरबाट आएको अगमबाडी त्यो व्यक्तिले बोल्दैछ भने उसको जीवनमा सुधार हुन्छ, जसको निम्ति बोल्दैछ ऊ पनि सुधार हुँदछ। तर यदि त्यो आफ्नै इच्छाले बोलेको छ भने त्यो व्यक्ति पनि समस्यामा, आफू पनि समस्यामा हुन्छ, ठिक उल्टो भएर गइरहेको छ। यसकारण म यहाँलाई यही नै अवगत गराउन चाहन्छु है, परमेश्वरको हामीले याकूबको पुस्तकमा हेऱ्यौँ भने दुई किसिमको बुद्धि भनेको छ है। तपाईँले दुई किसिमको बुद्धिलाई राम्रोसँग अध्ययन गर्नु, त्यहाँनिर धेरैवटा पद दिएको छैन, लगभग 3-4वटा 5-6वटा पद दिएको छ। तपाईँले हेर्नुभयो भने त्यहाँनिर दुई किसिमको बुद्धि चाहिँ तपाईँ र मैले राम्रोसँग बुझ्यौँ भने चाहिँ आज साँच्चै नै परमेश्वरबाट मलाई कतिको चाहिँ मलाई छुइरहेको छ अथवा फलानालाई कतिको परमेश्वरले छुएको छ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रष्ट हुँदछ। यसकारण तपाईँ र हामीले त्यो पढ्न, त्यो बुझ्न चाहिँ अति नै आवश्यकता छ। अर्को हामीले याकूब 1:14-15 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर के पाउँछ भने हाम्रो इच्छा चाहिँ स्वार्थमै हुन्छ भनेको छ। हाम्रो इच्छा चाहिँ के हुँदो रहेछ? स्वार्थमा आधारित हुन्छ। म त्यहाँनिर जान्छु अनि मलाई के पाउँछ त? म चर्चमा त्यहाँ काम गर्न जान्छु, वापस मलाई के पाउँछु म? एउटा स्वार्थ के। अब म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु, मलाई के त? होइन, तपाईँ बिरामी छ, मलाई बोलाउनुहोस्, म प्रार्थना गर्छु, त्यसको बापत मलाई यस्तो एउटा स्वार्थ के। तर त्यस्तो खालको स्वार्थ चाहिँ एउटा परमेश्वरको नजरमा त्यो चाहिँ घृणित हो, त्यो चाहिँ ठिक होइन। अनि अर्को कुरो के हामी पाउँछौँ भने याकूब 4:13-14 हेऱ्यौँ भने चाहिँ त्यहाँनिर के पाउँदछ भने मानिसले आफ्नो इच्छाले चाहिँ होइन, म यहाँनिर त मलाई हुँदै भएन, यो ठाउँमा मलाई फाप्दै फापेन, म चाहिँ फलाना सहरमा जान्छु, म त्यहाँनिर बिजनेस गर्छु, होइन, म त्यहाँ व्यापार गर्छु, धेरै कमाउँछु, म फलाना स्टेटमा जान्छु, म त्यहाँनिर सिटिजन बनाउँछु, म फलाना स्टेटमा गएपछि मलाई सिटिजन बनाउन सजिलो हुन्छ। त्यो कसको इच्छा भन्दा त्यो चाहिँ मानिसको इच्छा थियो। होला त्यो कति पुरा भयो होला भएन होला, त्यो आफ्नै ठाउँमा छ, तर परमेश्वरको इच्छा चाहिँ त्यो होइन। परमेश्वरको इच्छा चाहिँ उपदेशक 6:9 हेऱ्यो भने चाहिँ जे तपाईँसँग छ त्यसैमा सन्तुष्ट रहनु। हिजो मात्रै मैले पास्टर कुबेरसँग यो सरसल्लाह गर्दै थिएँ है, जे तपाईँ र मसँग छ नि त्यसैमा सेटिस्फ्याक्सन रहने। हामी आत्तिएर आफ्नै इच्छाले हामी कहीँ पनि सुख दुःख खोजेर हिँड्ने होइन, तर हामी जहाँ छौँ परमेश्वरको इच्छालाई खोज्नु जरुरी छ। हालेलुया। तपाईँ र मैले परमेश्वरको इच्छालाई खोजेको छौँ भने यही ठाउँमा सबै कुरो छ, तर यो ठाउँको कुरालाई तपाईँ र हामी सेटिस्फ्याक्सन गर्न सक्दैनौँ, सन्तोष हुन सक्दैनौँ भने हामी जान्छौँ, टाढा टाढा जान्छौँ है, कता कता गइरहेको हुन्छौँ, उहाँ जाने आउने क्रम भइरहेको छ। त्यो मानिसको इच्छाले होला, कति परमेश्वरको इच्छाले पनि होला, त फलाना ठाउँमा गएर बस, त्यहाँनिर मेरो म झुन्डा दिन्छु, तैँले त्यहाँ सेवका गर भनेको होला, त्यो अलगै कुरा छ। तरै पनि आज साँच्चै नै परमेश्वरको इच्छा र मानिसको इच्छालाई बुझ्न चाहिँ अति नै जरुरी छ। अनि मलाई यही नै लाग्छ है, मैले एउटा बाइबलमा एउटा पद खोजिरहेको थिएँ जुन चाहिँ सन्तुष्ट सहितको भक्ति नै अति उत्तम हो भन्ने एउटा छ नि कुरो। त्यो मैले यो कुन किताबमा हो भनेर मैले हिजो 2-3 घन्टा खोजेर पनि मैले भेटाउन सकिनँ, तर त्यो वचन चाहिँ छ है।
तर तपाईँ र मैले थाहा पाउनु पर्ने के छ भने नि, सन्तुष्टि सहितको भक्ति भन्छ। हामी जहाँ छौँ जे छ त्यसमा सन्तुष्ट रहन चाहिँ अति नै जरुरी छ। हामीलाई कुनै पनि कुरो होइन, एउटा कुरो केही हामीले परमेश्वरमा भन्दा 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 पायौँ, तरै पनि हामी सन्तुष्ट हुँदैनौँ कि फलाना यस्तो भयो हुन्थ्यो, यो कुरो दिनुभयो यस्तो भयो हुन्थ्यो नि भन्ने एउटा स्वार्थमा आधारित हुन्छ भन्ने कुरो चाहिँ त्यही नै हो। मानिसको इच्छा चाहिँ स्वार्थमा आधारित हुन्छ। म यसो गर्छु, म बिजनेस गर्छु, यो गर्दा गर्दै बिजनेस होइन म त अर्को पो गर्नु पर्यो होइन, एउटा मानिसको इच्छा बढ्दै जान्छ होइन। तर त्यो चाहिँ एउटा मानिसको इच्छा हुन्छ, कति त्यो पुरा हुन्छ त्यो पुरा हुँदैन त्यो अलग्गै ठाउँमा छ है। तर परमेश्वरको इच्छाले चाहिँ जब उहाँमा समर्पितको जीवन जिउँछ भनेदेखिलाई उहाँले चाहिँ प्रत्येक मानिसलाई चाहिँ एउटा आशिषको बाटो उहाँले दिनुहुनेछ। उहाँले सित्तैमा दिएको उद्धार र मुक्ति प्रत्येकलाई पाउन् भन्ने उहाँको इच्छा हो। हालेलुया। यसकारण तपाईँ र मैले त्यो सित्तैमा पाएको उद्धार र मुक्तिलाई पक्रेर राख्नुपर्छ। हिब्रूको पुस्तकलाई भन्छ, सुरुमा लिएको आशालाई थामिराख अनि मात्र अन्तमा प्रभु येशूसँग एउटै टेबलमा सहभागी बन्न सक्छ भनेर सायद हिब्रू 3:14 या त 12 कतिकोमा लेखेको छ। तपाईँ र मैले यो कुरालाई एकदमै थाहा गर्नुपर्छ, हामीले बुझ्न सक्नुपर्छ। यसकारण आज तपाईँ र मेरो निम्ति आज चुनौतीको त्यो कुराहरू छ, हामीले यो कुराहरू एकदमै थाहा पाइराख्नुपर्छ। अर्को कुरो चाहिँ हामीले परमेश्वरको इच्छा अनुसार चल्न सक्यौँ भनेर चाहिँ एउटा गलाती 5:16 पनि त्यो कुरा लेखेको रहेछ। त्यहाँ के छ भने पवित्र आत्मासँग हिँड भनेको छ है। अनि पवित्र आत्मासँग हिँड्न सक्ने शक्ति चाहिँ कहाँबाट पाउँदछ भन्ने मत्ती 6:33 हेऱ्यो भने चाहिँ पहिला उहाँको धार्मिकताको खोजी गर भनेको छ है त। पहिला उहाँको धार्मिकतालाई खोजी गर्न सकेन भने चाहिँ हामी उहाँसँग हिँड्नु गर्न चाहिँ सक्दैनौँ। त्यतिकै मुखले मात्रै पवित्र आत्मा मसँग छ भनेर त्यो गफ दिनु चाहिँ व्यर्थै हो। हामी उहाँसँग हिँड्न सकेको छ कि छैन त्यसमा पनि भर पर्दछ। यसकारण म एकदमै यहाँ छोटकारीमा गइरहेको छु। अर्को कुरो चाहिँ परमेश्वरको इच्छा र मानिसको इच्छाको बिचमा हुने केही कुराहरू चाहिँ यहाँ के छ, मानिसको इच्छा चाहिँ परिवर्तन चाहिँ हामी आफैले गर्न सक्दैनौँ, गरे तापनि त्यो चाहिँ असन्तुष्ट रहन्छौँ, हामी सन्तोष रहन सक्दैनौँ। तर परमेश्वरले हाम्रो इच्छालाई परिवर्तन गर्न सक्नुहुनेछ अनि त्यो उहाँले गरेको परिवर्तनको त्यो इच्छा चाहिँ हामीमा सन्तुष्ट आउनेछ। हालेलुया। त्यो चाहिँ के परमेश्वरले गरेको काम चाहिँ के छ, एउटा सन्तोषजनक हुनेछ, सेटिस्फ्याक्सन भएर जाँदछ है। कतै न कतैबाट हामीलाई सेटिस्फ्याक्सन मिलिरहेकै हुन्छ। यसकारण यहाँनिर त्यही नै भन्दछ। फिलिपी 2:13 भन्छ, परमेश्वर सरी किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ भनेको छ। परमेश्वरले हाम्रो निम्ति चाहिँ त्यो परिवर्तनको रूपान्तरणको जीवन हामीलाई दिनको निम्ति तपाईँ र मैले चाहिँ उहाँको धार्मिकताको खोजी गर्न अति नै आवश्यकता छ। हालेलुया। अनि त्यो धार्मिकताको खोजी गरेको छौँ भनेदेखिलाई परमेश्वरको इच्छा स्वतः हामीमा आउनेछ। उहाँको हामीमाथि राखेको जुन इच्छा छ त्यो चाहिँ स्वतः आउनेछ, त्यो पुरा भएर जानेछ। तर त्यसमा हाम्रो आफ्नो दुविधाको इच्छाहरू राखेको छौँ भने विगतको समयमा मैले एउटा आफ्नो जीवन आत्मा र पवित्र आत्माको कुराहरू मैले बोल्दै थिएँ यही स्टेजबाट। तपाईँ र मैले चाहिँ त्यो रूपान्तरणको जीवन पाएका छौँ, हाम्रो जीवन पनि उहाँसँग समर्पित गरेका छौँ, तरै पनि हामीले आफ्नो पवित्र आत्मालाई स्थान दिएको छैन, आफ्नै आत्मालाई स्थान दिएको छ भने चाहिँ हामी त्यो ठाउँसम्म पुग्न सक्दैनौँ जहाँ चाहिँ प्रभु येशूले राखिदिनु भएको जुन केन्द्रबिन्दु छ, जुन आस्थाको ठाउँ छ, त्यहाँ पुग्न सक्दैन। यसकारण तपाईँ र म चाहिँ त्यो ठाउँमा पुग्नको निम्ति अझ त्यो उहाँसँग त्यो ठाउँमा सँगै एउटा टेबलमा सहभागी बन्नको निम्ति चाहिँ अझ साँच्चै नै उहाँको इच्छामा हिँड्न चाहिँ अति नै जरुरी छ। हालेलुया। यसकारण आज साँच्चै नै जब तपाईँ र म चाहिँ उहाँको इच्छा अनुसारको जीवन जिरहेको छ भने तपाईँ र हाम्रो जीवनमा पवित्र आत्माको फल अवश्य पनि आउनेछ। अनि त्यो फल चाहिँ हामी गलाती 5:22 हेऱ्यौँ भने त्यहाँनिर पाउनेछ त्यो फलहरू। यदि साँच्ची नै त्यो फल चाहिँ तपाईँ र हाम्रो जीवनमा छ भनेदेखिलाई चाहिँ साँच्ची नै तपाईँ र हामी चाहिँ के छ, परमेश्वरको इच्छामा हिँडेका छौँ भनेर हामी बुझ्न सक्छौँ। हालेलुया। आज साँच्ची नै त्यो फल चाहिँ त्यो पवित्र आत्माको फल तपाईँ र हाम्रो जीवनमा छ भने चाहिँ अझ याकूबको पुस्तकमा दिएको दुई किसिमको बुद्धिको विषयमा तपाईँ र मैले प्रष्टसँग बुझेको हुनुपर्छ। हालेलुया। यसकारण आज साँच्ची नै यो वचनले तपाईँ र हामीलाई यही नै प्रकट गराउँदछ है, यही नै थाहा गराउँदछ कि आज तपाईँ र हामीलाई एउटा चुनौतीको कुराहरू चाहिँ के आउँदछ भने अर्को चाहिँ एउटा उहाँको इच्छा चाहिँ पवित्र छ, सिद्ध छ भन्ने कुरो थाहा पाउनुपर्छ। अर्को मानिसको भलाइको लागि नै हुन्छ उहाँलाई गरेको कामहरू भने। अर्को चाहिँ मानवको इच्छा चाहिँ स्वतन्त्र हुन्छ। मानिसको इच्छा चाहिँ के हुँदछ? स्वतन्त्रता हुँदछ। तैँले यो गर या नगर होइन, आफ्नो इच्छा चाहिँ प्रकट गराउँदछ। त्यही भएर नै मानिसहरू कति चाहिँ एउटा लड्दै गरेको म देख्छु है। कति मण्डलीमा कति मानिसहरू चाहिँ घुमिरहेको छ। त्यो चाहिँ के हो भने चाहिँ मानवको इच्छा चाहिँ स्वतन्त्र हुन्छ। हाम्रो मानिसको इच्छा चाहिँ के हुँदछ? स्वतन्त्र हुँदछ। मेरो खुसी हो, मेरो इच्छा हो, म जाउँ अथवा नजाउँ। तर त्यसले चाहिँ के गर्दो रहेछ भने पापको कारण विकृति ल्याउँदछ भनेको चाहिँ मानिसको आफ्नै इच्छाको कारण चाहिँ के गर्दछ, एउटा पापको कारण चाहिँ अब के हुन्छ, त्यो विकृति ल्याउँदछ। मानिसको आफ्नै इच्छा चाहिँ पापतिर मात्रै लाँदो रहेछ। मानिसको आफ्नै इच्छा चाहिँ त्यो धार्मिकतातिर नलाँदो रहेछ। त्यो धार्मिकतामा लानको निम्ति चाहिँ उहाँको राज्यको खोजी गर्नुपर्दछ। जब उहाँको राज्य खोजी गर्छ, पवित्र आत्मा काम गर्नुहुन्छ भने चाहिँ अझ हामी उहाँमा समर्पितको जीवन जिउँछौँ। तर त्योभन्दा अलावा चाहिँ हामी के हुँदछौँ, हाम्रो जीवन, हाम्रो इच्छा चाहिँ पापमय स्वभावको भएको कारणले अझ हामी चाहिँ त्यो विकृतिमा जानेछौँ। यसकारण तपाईँ र हामी आज चाहिँ होसियारिताको कुरोहरू, तपाईँ र मैले होसियारिता अप्नाउनु पर्ने कुरा चाहिँ आजको यो वचनबाट यही नै उत्साह दिन चाहन्छौँ। तपाईँहरूले कतिको बुझ्नु भयो भएन त्यो तपाईँको ठाउँमा छ, तर परमेश्वरमा यही नै प्रार्थना गरौँ कि आजको दिनमा जुन वचन चाहिँ हामीमा आएको छ आज साँच्चै नै त्यो वचन मुताबिकको हामी जीवन जिउन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान पिता, म तपाईँलाई धन्यवाद यो समयको निम्ति, तपाईँले यो दिनुभएको समयको लागि तपाईँलाई धन्यवाद। जुन वचन चाहिँ तपाईँ परमेश्वरको साँच्चै नै यो भूमिमा जुन ठाउँमा मलाई खडा गराउनु भयो, तपाईँले मलाई साँच्चै नै मद्वारा जुन बोल्नुभएको जुन वचनहरू छ आज साँच्चै नै परमेश्वरको इच्छा र मानिसको इच्छाको बिचमा जुन तपाईँले प्रकाश पार्नुभयो प्रभु, धन्यवाद दिन्छौँ। हामीलाई थाहा छ हामी कति मानिस आफ्नो स्वार्थमै जीवन जिएको कारण आज साँच्चै नै हाम्रो इच्छा चाहिँ स्वतन्त्र भएको कारणले हामी त्यो स्वतन्त्र पापमा लाँदछ, पापले चाहिँ मृत्युमा पुर्याउँदछ भनेर जुन कुरा हामीले थाहा पाएको छौँ प्रभु। तर आज हामी त्यसबाट अलग रहने कुराहरू हामीले त्यो साँच्चै नै त्यो विकल्प हामीले थाहा पाएका छौँ प्रभु, धन्यवाद दिन्छु प्रभु। पिता परमेश्वर, तपाईँको सहायताको लागि धन्यवाद। यहाँ जतिजना उपस्थित भएर आजको वचनलाई ग्रहण गरेको छ प्रभु, धन्यवाद दिन्छौँ। आजको साँच्चै नै वचनद्वारा पूर्ण रूपमा साँच्चै नै जिउन सकेका हौँ भनिकन म प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद पिता परमेश्वर, यी सबै कुराको निम्ति सम्पूर्ण मण्डली तपाईँको चरणमा राख्दै आशिष चाहन्छु येशूको नाममा, आमेन।